वरः पीठं नटवर वपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। नमस्कार, बीएमएच टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल पौष 28 गते सोमबार, तदनुसार सन् 2020 जनवरी 14 तारिक, माघ कृष्ण पक्ष तृतीया तिथि, अश्लेषा नक्षत्र, प्रीत योग, वणिकरण, आनन्दादि योगमा सौम्य योग। आज चन्द्रमा कर्कट राशिमा रहने हुँदा उत्तर र पश्चिमको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र टाढाको यात्रामा र महत्त्वपूर्ण यात्रामा होस पुर्याउनु पर्ला। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज पठन पाठन मध्यम खालको देखिन्छ। व्यापार पनि मध्यम खालकै रहेको छ। यात्रा भने राम्रैसँग हुने देखिन्छ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको अनुभूति हुनेछ। तपाईँलाई धर्म कर्म योग अध्यात्मतिर मन जाने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज विशेष गरी अनावश्यक खर्च बढेर जानेछ। आय पनि नहुने त होइन, तर आयभन्दा व्यय बढेर जानेछ। मान सम्मान राम्ररी बढ्नेछ। साथसाथै जग्गा जमिनमा भएको किचलो समाप्त हुनेछ। आज लेनदेनको कारोबारमा विशेष सचेतता अपनाउनु पर्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज तपाईँको बोलीको राम्रो प्रभाव पर्ने देखिन्छ। मानसिक रूपमा तपाईँ आज अलिकति बेचैन बन्ने पनि देखिन्छ। कुनै पनि काम गरौँ या नगरौँ, कतै जाउँ या नजाउँ, यस प्रकारको द्विविधात्मक अवस्थाले गर्दाखेरि आजको दिनमा विशेष कामहरू हुन सक्दैन। आज विशेष कामबाट तपाईँलाई आज अवरोध हुने देखिन्छ। यसको कारण भनेको तपाईँको मानसिक कमजोर नै हो। तसर्थ तपाईँले आज विशेष गरी गणेशको उपासना गर्नुहोस् र शिवजीको मन्त्र पाठ गर्नुहोस्, अनि मात्र दिन सफल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी आँट साहस पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। तपाईँको बोलीको पनि राम्रो प्रभाव पर्नेछ। मुद्दा मामिलामा तपाईँको जित हुने देखिन्छ। साथसाथै तपाईँ राजनीतिक क्षेत्रमा लाग्नुभएको छ भने महत्त्वपूर्ण पद प्रतिष्ठाको अवसर तपाईँलाई मिल्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज विशेष गरी नयाँ साथीभाइसितको जमघट राम्ररी हुने देखिन्छ। व्यापार व्यवसायबाट अपार सफलता मिलेको अनुभूति पनि तपाईँलाई हुने देखिन्छ। नयाँ वाहन जोड्ने योगको रूपमा आजको दिनलाई लिन सकिन्छ। साथसाथै तपाईँको घर परिवारमा भने केही अस्वस्थ बन्नाले अलिकति खर्च भने बढ्न सक्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँले गर्दै गरेको हरेक कामकाजमा विभिन्न प्रकारका अवरोधहरू सिर्जना हुनेछन्। अब त काम भयो, अब त काम बन्यो भन्दा भन्दै पनि बिग्रने अवस्था आउँछ। तसर्थ तपाईँले आज आफ्नो मनले सोचेको, आफूले आँटेका कामहरू कार्यरूपमा परिणत गरेर मात्रै अरूलाई भन्नुहोला, होइन भने शत्रुले आज दुःख दिन सक्छन्। त्यसबाट बच्नको लागि तपाईँले गणेश सहस्रनाम स्तोत्र पाठ गर्नुपर्नेछ अथवा ओम गम गणपतये नमः यो मन्त्र जप गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँमा एक प्रकारको पराक्रम बढेर जानेछ। हरेक काममा राम्ररी गर्न सक्छु भन्ने हिम्मत पनि बढेर जानेछ। पशु चौपायाबाट भने केही घाटा नोक्सान बेहोर्नु पर्ला। कृषि व्यवसायबाट तपाईँलाई राम्रै फाइदा हुने देखिन्छ। चिसोबाट जोगिनु पर्नेछ, किनकि तपाईँलाई कम्मरको घुँडाको समस्याले राम्ररी नै दुःख दिनेछ। तसर्थ त्यसबाट बच्नको लागि तपाईँले आज देवीको उपासना गर्नुपर्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज शत्रुहरू बढे तापनि उनीहरूले केही बिगार गर्न सक्ने छैनन्। साथीहरू पनि तपाईँका हितैषी, तपाईँका हितचित्त मिलेका साथीहरू पनि त्यतिकै रूपमा बढ्नेछन्। अनावश्यक खर्च बढ्न सक्छ, होस पुर्याउनु पर्ला। अनावश्यक खर्च बढ्नाले नै परिवारमा, दाम्पत्यमा, पति पत्नीमा केही मनमुटाव नहोला भन्न सकिन्न। त्यसबाट भने जोगिनु पर्नेछ। त्यसबाट बच्नको लागि तपाईँले पनि आज गणेशजीको उपासना गर्नुपर्ने देखिन्छ।
धनु राशि। धनु राशि हुनेहरूका लागि आज विशेष गरी राम्रा राम्रा पद प्रतिष्ठाहरू प्राप्त हुनेछन्। साथीभाइहरूको राम्ररी साथ पनि तपाईँलाई मिल्ने देखिन्छ। आफूले गर्दै गरेका विभिन्न प्रकारका कामकाजबाट राम्ररी सन्तुष्टि मिल्ने देखिन्छ। स्वास्थ्यमा पनि क्रमशः सुधार हुने देखिन्छ आज। मकर राशि। मकर राशि हुनेहरूका लागि आज व्यापार व्यवसाय अपार हुने देखिन्छ। साथसाथै वैदेशिक योग पनि राम्रो देखिन्छ आज। सन्तानबाट पनि राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। नयाँ साथीभाइको जमघटले, नयाँ साथीभाइको साथले नयाँ काम पनि सुरु हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी साथीभाइहरू टाढिनेछन्, नखाएको विष लाग्ने देखिन्छ। अरूलाई राम्रो गर्दा गर्दै पनि अरूले तपाईँप्रति नराम्रो व्यवहार, नराम्रो सोच भाव राख्नेछन्। तसर्थ तपाईँले आज शिवजीको उपासना गर्नुपर्नेछ। अन्य पक्ष अत्यन्त राम्रो रहेको देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी पशु चौपायाबाट राम्रो फाइदा हुने देखिन्छ। आफ्ना भनौँ आँखाको समस्याले गर्दा अलिकति दुःख प्राप्त गर्ने देखिन्छ आज। त्यसमा एकदम होस पुर्याउनु पर्ला। घाँटीको समस्याले पनि दुःख दिनेछ। अन्य पक्ष अत्यन्त राम्रो रहेको देखिन्छ आज। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन सफल बनोस्। नमस्कार।